Good morning to all my YouTube viewers. Here we are ready. आज चाहिँ गुम्बामा last day for the Gyapse Puja. So here is Len. She make the new hairstyle. Just give comment how it look like. From my side I say गर्दैछ।
बत्ती बालिसक्यो।
अब सबैले बाल्ने।
ल, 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 बत्ती, बत्ती, बत्ती बाल्ने अब।
बाल्नु पायो। Thank you.
एउटा एउटा मात्रै बाल्नु है सबैजनाले। सबैजना पुग्नुपर्ने होला।
ल।
को कोही हुनुहुन्छ?
ग्याप्से पूजाको लास्ट दिन पूजा भइरह। सिद्धिसक्यो, गरा दशा काटिसक्यो, सबैलाई राम्रो होस्, सबैको जय होस्। छ।
नमस्ते, नमस्ते।
सङ्कटहरू, नेगेटिभहरू सबै निस्किन्छ यहाँबाट। ए, सुसु गर्दै, छोरीले पनि सुसु गरेर हाम्रो भेटघाट खानपिनको लागि व्यस्त भइरह। अब प्रोग्राम हुन्छ होला एकछिनमा। लगाउँदै, रुबो लगाउँदैछ। बाबा। गुरुको हातबाट अब रुबो लगाउँदैछ गुरुबाट। रुबो लगायो, रुबो लगायो हो। अनि गुरुलाई के आशिष लियो गुरुसित? ब्लेस लियो? अनि के भन्यो त गुरुलाई? गुम्बामा हाम्रो मिलिजुली आमासम्म बाबासम्म गुम्बा। यहाँ चाहिँ 3 दिन ग्याप्से पूजा, गरा दशा फालेको सिद्धियो बल्ल बल्ल आज। अनि अब सबैले अब रुबो लगाउँदैछ, रुबोले चाहिँ लाइक प्रोटेक्ट गर्छ भनेर त्यो गरेर। क्राउड कम भयो मान्छेहरू। अलमोस्ट सिद्धिन लागिसक्यो। जगमानी पाथे हुन्छ।
जगमान बाजे, बाजे सबै हुनुहुन्छ। यहाँ चाहिँ सरिता दिदी, बाजे मम। उहाँ छ तपाईँको। यहाँ चाहिँ दिदीको तर्फबाट।
आमला पुगु पूजा। राजु, इजो नुन्दा तालो बा। सुदिन आमर पिन मिन्दो।
བྱང་ཆུབ་སེམས་དཔའ་གང་དག་སར་བཞུགས་པ། དེ་དག་ཀུན་གྱི་སྨོན་ལམ་འགྲུབ་པར་ཤོག། དཀོན་མཆོག་རིན་ཆེན་གསུམ་ལ་ཕྱག་འཚལ་ལོ། སེམས་ཅན་རྣམས་ཀྱི་དུས་གསུམ་བསགས་པ་ཡི། ཟག་བཅས་ཟག་མེད་ཟུང་འཇུག་དགེ་བ་དང་། བླ་མེད་བྱང་ཆུབ་ཆེན་པོ་བསྔོ་བ་བགྱི། འགྲོ་ཀུན་ཐམས་ཅད་མཁྱེན་པ་ཐོབ་པར་ཤོག། ཆོས་དབྱིངས་བྱང་ཆུབ་སེམས་ཀྱི་རྒྱུ་དུ་བདག་སོགས་སེམས་ཅན་ཐམས་ཅད་ཀྱི་དུས་གསུམ་བསགས་དང་རྫོགས་པ་ཡི། འགྲོ་དྲུག་སེམས་ཅན་མ་ལུས་པ། སྐུ་ལྔ་ཡོངས་རྫོགས་སངས་རྒྱས་མྱུར་དུ་ཤོག། སངས་རྒྱས་སྐུ་གསུམ་མཁྱེན་པའི་བྱིན་རླབས་དང་། ཆོས་ཉིད་མི་འགྱུར་བདེན་པའི་བྱིན་རླབས་དང་། དགེ་འདུན་མི་ཕྱེད་དད་པའི་བྱིན་རླབས་ཀྱིས། ཡི་རང་བསྔོ་བ་སྨོན་ལམ་འགྲུབ་པར་ཤོག། དེ་ལྟར་གྲུབ་པ་ཡང་དཀོན་མཆོག་གསུམ་གྱི་བདེན་པ་དང་། སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་ཀྱིས་བྱིན་གྱིས་བརླབས་དང་། ཚུལ་གྱིས་ཡོངས་སུ་རྫོགས་པའི་གང་ཟག་ཆེན་པོ་དང་། ཆོས་ཀྱི་དབྱིངས་རྣམ་པ་རྡོ་རྗེ་བསམ་གྱིས་མི་ཁྱབ་ཀྱི་སྟོབས་ཀྱིས་ཟས་བཅད་ཞི་དུ་འགྲུབ་པར་འགྱུར་རོ། འཛམ་གླིང་གི་མངའ་རིས་རྒྱ་གར་དབུས་ཀྱི་ཡུལ་ཁ་བ་ཅན་གྱི་བྱང་ཕྱོགས་སུ་ཆོས་སྒྲུབ་ཀྱི་བསྟན་པ་དར་བ་དང་། འཛམ་གླིང་འདི་བའི་འཛམ་བུ་གླིང་འདི་ལ་བྱོན་དུ་གསོལ།
खै, एउटा उमा राख्नु पऱ्यो प्लास्टिक।
फोटो गुम्बाको। What do you need to say? दिदीले चाहिँ गिफ्ट
एक माला चामल मार्फत 100 रुपियाँ दिनुहुन्छ। र यो सबै सदस्यहरूको, यो सदस्यज्यूहरूको चाहिँ यो सालको घ्याप्सी पूजा प्लस भएर बस्छ। कुनै सदस्यज्यूले दिएन भने पनि यो
हामी
हाम्रो सम्भवतः हाम्रो विचारअनुसार, मेरो पर्सनल विचारअनुसार भक्षक चढ्ने बसलाई चाहिँ त्यो गर्दा विशेष अतिथिमा चाहिँ काशीमाया घलेज्यू, माथि आइदिनु काकी, काशीमाया घलेज्यू। भुपु उपाध्यक्ष काशीमाया घलेज्यू। यसै गरी पिटीमाया गुरुङज्यू, आइदिनु होला, विमला गुरुङज्यू। यसै गरी तमुइगिना छोजदीका चाहिँ यहाँ सदस्य हुनुहुन्छ, के अरे, सचिवालय सदस्य निर्मला गुरुङज्यू पनि आसन ग्रहण गरिदिनु होला। निर्मला गुरुङज्यू। यता दाजुभाइसँगै बस्ने। ल, ल, आसन ग्रहण गरिदिनु होला तपाईँहरू। खोइ लाम सोती आउनु भएन? लाम सोती आउनु भएन? सोती आउनुभयो। भुपु सचिव विमला गुरुङज्यू नै आउनुभयो। विमला काकी नै आउनुभयो। विमला, आइदिनु, आइदिनु, सोती आइदिनु। आउनु, आउनु। जुन पुग्छ, आउनु, आउनु। गुम्बा समिति अध्यक्ष मैले अघि नै बोलाइसकेँ, सबैलाई आसन ग्रहण गरिदिनु होला। र हाम्रो कार्यक्रम
हाम्रो विशिष्ट अतिथिमा आसन ग्रहण गर्ने हाम्रा संस्थाको वरिष्ठ सल्लाहकारहरू, मेरो दाजु भजनलाल गुरुङ, उहाँ भुपु समितिको पनि अध्यक्ष हुनुहुन्छ। सबैले सुन्नुहोला, बुझिदिनुहोला। चोटपटक लागिराख्ने, अकस्मात बिरामी हुने, एक्सिडेन्ट हुने, जहिले पनि आयो भन्दा नि भय मात्रै भइराख्ने, त्यस्तो बेलामा भने वर्षमा एकपटक घ्याप्सी पूजा गरेपछि सबै कुरो निवारण हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। यदि गलत भएमा म एकदमै माफी माग्न चाहन्छु गुरुजीहरूसँग। अब यो घ्याप्सी पूजा कहिलेबाट सुरुवात भयो त? अब जे कुराको पनि एउटा सुरुवात त हुनु पर्यो। त्यतिकै घ्याप्सी पूजा गर्ने त होइन।
अब घ्याप्सी पूजा चाहिँ मैले बुझे अनुसार, फेरि यो कुरा पनि भन्दाखेरिमा गल्ती भन्यो, गल्ती भएमा माफ पाऊँ गुरुहरूलाई। बुद्धले 28 वर्षको अन्तराल, 28 वर्षको उमेरमा राजाको चाहिँ दरबार छोडेर 6 वर्षको चाहिँ त्याग तपस्या गरेर उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। बुद्धत्व प्राप्त गरेपछि 35 वर्षको उमेरमा उहाँले बुद्धत्व प्राप्त गरेपछि उहाँले चाहिँ 45 वर्षको अवधि, 45 वर्षसम्म उहाँले चाहिँ ठाउँ ठाउँमा चाहिँ प्रवचन दिँदै गयो। त्यही कालखण्डमा चाहिँ उडियानाको चाहिँ इन्द्रबोधि राजा, इन्द्रबोधि राजा चाहिँ बिरामी हुनुभयो, घरिघरि बिरामी हुनुभयो। अनि बुद्ध भगवान त अब त्यो बेलामा भिक्षाटन गर्दै जाने, ठाउँ ठाउँमा प्रवचन गर्दै हिँड्ने। इन्द्रबोधि राजा बिरामी भएपछि यसको केही उपाय छ कि भनेर चाहिँ उहाँलाई कुरा गर्दाखेरिमा उहाँले चाहिँ नि घ्याप्सी पूजा सुरुवात गर्नुभयो अरे। यो गलत पनि हुनसक्छ है, मैले बुझेको यो। बुद्ध भगवान स्वयं आफैले इन्द्रबोधि राजा बिरामी भएपछि सुरुवात गरेर पूजा गरिदिनु भयो, इन्द्रबोधि राजा राम्रो हुनुभयो अरे, तन्दुरुस्ती हुनुभयो अरे। उडियानाको चाहिँ इन्द्रबोधि राजा भनेपछि त्यो बेलादेखि घ्याप्सी पूजा गर्ने चलन चाहिँ चलेको हो भन्ने कुरा चाहिँ मैले कता कता लामा गुरुहरूबाट चाहिँ मैले यसो सुनेको भएर यहाँ चाहिँ मैले भनिदिएँ। यसको लागि चाहिँ मैले यदि बढी बोलेको जस्तो लाग्छ भने यसको लागि पनि म लामा गुरुहरू चाहिँ गल्ती भने चाहिँ लामा गुरुहरूबाट म क्षमा चाहन्छु। अब मैले फेरि आफ्नो कुरा कोट्याउनु पर्ने भयो। सोरठेली किताब हामीले प्रायः जसो पढ्छौँ। बुद्धले प्रवचन, पहिलो प्रवचन बनारसको सारनाथमा, अब ऋषि पतङ्ग जङ्गलमा गएर चाहिँ सारनाथको चाहिँ चार आर्य सत्यको बारेमा प्रवचन दिनुभयो। दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य। त्यो चार सत्यको बारेमा प्रवचन दिनुभयो। त्यो शील सम्बन्धी बुद्धको भन्छ नि तीनवटा बाणी, शील, समाधि, प्रज्ञा। त्यो शील, समाधि, प्रज्ञा अन्तर्गत त्यो पहिलो प्रवचन उहाँले दिनुभयो। त्यो पहिलो प्रवचन चाहिँ शीलको चाहिँ अनुशासन, शील सम्बन्धी उहाँले पहिलो प्रवचन गर्नुभयो। त्यो पहिलो प्रवचनमा चाहिँ अहिले त्रिपिटक भन्छ नि, त्रिपिटकमा चाहिँ विनय पिटकमा चाहिँ त्यो उहाँले गरेको वचनलाई लिपिबद्ध गरेर लेख्नु पुग्यो। विनय पिटक सुरु भयो, उहाँले लेखियो, उहाँले लेख्ने कुरा पछि आउँदैछ। अनि दोस्रो पटक जसले मगध राज्यमा चाहिँ गएर दोस्रो पटक फेरि शून्यताको बारेमा प्रवचन गर्नुभयो। शून्यताको बारेमा प्रवचन गर्दाखेरिमा त्यो शून्यताको बारेमा केमा लेखियो भन्दाखेरिमा सूत्र पिटकमा सूत्रपात गर्नुभयो। हेर्नुहोस् है, त्यो बुद्धले दोस्रो पटक प्रवचन गरेको चाहिँ शून्यताको बारेमा प्रवचन गर्नुभयो। त्यो प्रवचन केमा लेख्नुभयो भने सूत्र पिटकमा लिपिबद्ध गर्नुभयो। अब तेस्रो पटक फेरि वैशालीमा गएर चाहिँ उहाँले प्रवचन गर्नुभयो। त्यो प्रवचन गर्दाखेरि, तेस्रो पटक प्रवचन गर्दाखेरिमा चाहिँ बुद्ध नेचर, तथागत बुद्ध, सबै मान्छेको आत्माभित्र बुद्धत्व हुनसक्छ। त्यो बुद्ध प्राप्त गर्दाखेरिमा त अब कतिौँ जन्म चाहिँ हामीले जन्मिएर मर्नुपर्छ, कतिौँ जन्म चाहिँ अब दान दक्षिणा गरिसक्नु पर्यो। बुद्ध पनि एकैचोटि बुद्धत्व प्राप्त गरे होइन नि त। काभ्रे जिल्लाको चाहिँ नि नमोबुद्धमा चाहिँ नि बाघको बघिनीको चाहिँ तपाईँले प्रश्न हेर्नुभयो होला। त्यो पहिलाको जन्ममा चाहिँ बुद्ध चाहिँ अब बोधिसत्व भएर जन्मिँदा बुद्धलाई चाहिँ अब बाघले चाहिँ उहाँले आफ्नो शरीर काटेर चाहिँ उहाँको बुद्ध बाघले चाहिँ तृप्त गराउनु भयो। त्यो धेरै कालखण्डहरू पार गरेपछि बल्ल बुद्ध हुनुभयो भने अब अहिले मैले किन भनिराखेको छु भने हामीले आज सोरठेली किताब त वाचन गर्यौँ। त्यो सोरठेली वाचन किताब चाहिँ विनय पिटकभित्रको हो कि सूत्र पिटकको हो कि भित्रको हो कि अभिधर्म पिटकभित्रको चाहिँ प्रज्ञापारमिता हो, त्यो चाहिँ प्रश्न हुनुपर्छ। त्यो हो भने हामीले बुझ्ने जुन हामी बुद्ध धर्म त मान्छौँ, बुद्धको विषयमा केही जानेन भने त्यो अलिकति पानी राम्रो ढुङ्गा हानेर असला माछा मार्छु भने जस्तो होला कि भनेर मैले कोट्याएको मात्रै हो यो। अब यो तिनवटा पिटकलाई चाइना, के भन्छ, तिब्बतमा गएपछि तिब्बतको सम्पूर्ण भाषामा अनुवाद गरेपछि त्यसलाई कन्जुर भयो। हेर्नु, अब हामीले कति ठाउँमा त कन्जुर वाचन गरिरहेको छ भनेर भन्छौँ। आखिरमा
अध्यक्ष हाम्रो सोल्टी गोविन्द गुरुङज्यूलाई सम्मान गरिदिनु होला र सबैले ताली दिनु होला। खाना नखाएकोहरूले हजुरहरू गुरुहरूलाई, यहाँ लोवर बस्नुभएको हाम्रो धर्मगुरुहरूलाई तपाईँहरूलाई पनि सम्मान पुरेल र यो मिलिजुली गुम्बाको चाहिँ मूल पुजारी सम्मान गरिदिनु होला। सबैले ताली दिनु होला। लर्ड गुरुङ, डाक्टर लर्ड गुरुङ, उहाँलाई पनि सम्मान गरिदिनु होला। काकी पनि आएको बेलामा चिजमाया गुरुङज्यूलाई, यसै गरी हाम्रो काकी पनि आइदिनु होला। रुद्रबहादुर जमदार काकाको काकी आइदिनु, काकी देखियो मैले, आउनु होला, एउटा खाता लगाइदिनु, हजुरलाई सम्मान छ र मिलिजुली गुम्बाको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद छ हजुरलाई। खाना, बिहानको खाना लामा बाजेले रुद्रबहादुर काकालाई, काकी पनि आउनुभएको छ है, साइडमा बसिदिनु होला सबै साइड साइड। प्रेम कुमार गुरुङज्यूको पानमाया गुरुङज्यू, भाटे आमा। यसै गरी काकीलाई पनि सम्मान छ, खुसीमाया गुरुङलाई पनि सम्मान छ, सबैलाई सम्मान छ हजुरहरूको।
आफ्नो प्रणाम, आफ्नो प्रणाम। फेरि आज चैत्र शुक्ल पक्षको पूर्णिमाको
को अवसरमा समापन गरेको गर्छौँ। अनि सबै व्यक्तिको, परिवारको, यो राष्ट्रको अरिष्ट शान्त भएर सबैको जय कल्याण होस्। र त्यसै भनेको संस्कृतमा सर्वमङ्गलम भन्यो, लामा भाषामा त्यसै सर्वमङ्गलम, सबैको जय कल्याण होस्।
आकाश बाउ हो, पृथ्वी आमा हो, त्यो भित्र चाहिँ तपाईँ हामी जन्मेको। त्यसकारण
हाम्रो संस्कृति
किनभने हामीले संस्कार पुरै जानेको हुनु पर्यो क्या हामीले, किनकि त्यो वरिपरि त सबै मिल्छ हाम्रो, त्यो वरिपरि त सबै संस्कार मिलेको छ बा, फरक छैन हाम्रो। त्यही कारणले हाम्रो तौलु पनि छ, स्याहारकानी छ, सोरठिनी छ, हाम्रो सुकनी छ, घाँटु छ, सबै संस्कार छ। त्यही कारणले यो संस्कारको लागि मिलाउनको लागि हामीले मिलिजुलीमा आएर आबद्ध भयो। मिलिजुली आमा समूहमा आबद्ध भएर मिलिजुलीमै हाम्रो लामा गुरुज्यूले यहाँ अब डाक्टर
नाचो त फेरि।
यस्तै पो नाच्ने। खोइ म्युजिक हाल्छ।